हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकोले नेपालमा मनसुन केही कमजोर रहेको छ। तथापि बंगालको खाडीबाट जलवाष्पयुक्त हावा भित्रने क्रम रहिरहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार कोशी प्रदेश र गण्डकी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी तथा तराई भूभाग लगायत बाँकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै मंगलबार राति देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाड र तराईका केही स्थानहरूमा र मध्य प्रदेशको तराईको एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ।
अब मनसुनको कुरा गर्नुपर्दाखेरि चाहिँ मनसुनको न्यूनचापीय रेखा चाहिँ हाल सरदर स्थानभन्दा दक्षिण अवस्थित रहेको छ। तर यस्तै भन्दै गर्दाखेरि चाहिँ मनसुन अलिकति निष्क्रिय अवस्थामा चाहिँ हो। तर के भन्छ यो बंगालको खाडीबाट चाहिँ यो जलवाष्पयुक्त हावा चाहिँ थोरै यो के भन्छ नेपालतिर आइरहेको भएर चाहिँ अलिअलि पानी पर्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तै पुरै पानी नपर्ने भन्ने चाहिँ हुँदैन। विशेष गरी यो के भन्छ देशका पहाडी भूभागमा चाहिँ मध्यम वर्षासम्म हुने सम्भावना देखिन्छ। र आजको कुरा गर्नु पर्दाखेरि चाहिँ कोशी र बागमती प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चाहिँ यो खण्डित खालको भारी वर्षा हुने सम्भावना पनि देखिन्छ। अब बंगालको खाडीबाट आउने हावा कति दिन भनेर त्यस्तो हुँदैन। मनसुनमा भनेको चाहिँ यो के भन्छ हावा आउने चाहिँ बंगालको खाडीबाट नै यो के भन्छ पूर्व दक्षिणी दिशाबाटै आउने हुन्छ, बंगालको खाडी भएरै आउने हुन्छ। अब त्यहाँबाट हावा आइसकेपछि चाहिँ यो मनसुनको न्यूनचापीय रेखा चाहिँ कुन ठाउँमा छ अनि त्यो हावाले चाहिँ कस्तो असर गर्छ, जस्तै यो न्यूनचापीय प्रणालीहरू कसरी विकसित भइरहेछ त्यसले पनि असर गर्छ। हावा मात्र भएर पनि हुँदैन, प्रणालीहरूको त्यो डेभलपमेन्टहरू पनि हेर्नुपर्ने चाहिँ हुन्छ।
बाढी पूर्वानुमान महाशाखाका अनुसार मंगलबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। विभागले जारी गरेको विज्ञप्तिमा रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक लगायतका जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम उच्च रहेको चेतावनी दिएको छ। विभागका अनुसार येलो अलर्ट अर्थात् पहिलो सतर्कता तहले बाढीको सम्भावनाप्रति सावधानी अपनाउनु पर्ने अवस्था जनाउँछ। यस्तो अलर्ट जारी हुँदा मानिसहरूले खोला नदी आसपासका क्षेत्रबाट टाढा रहनु, सतर्क रहनु र सूचना प्रणालीहरूमा अपडेट रहनुपर्ने हुन्छ।
जस्तो अब हामीले येल्लो अलर्ट लाउने भनेको, येल्लो भनेको चाहिँ अब एकदम सतर्कता तहमै पुगे पनि धेरै सतर्कतासम्म पुग्ने, तर त्योभन्दा माथि नजाने, तर जोखिमको हिसाबले पनि केही हदसम्म जोखिम रहेकोलाई चाहिँ येल्लो लाउँछौँ। त्यो चाहिँ कुन अवस्थामा लाउँछौँ भन्दाखेरि चाहिँ जस्तो मैले अघि पनि भने जस्तो जसरी चाहिँ जस्तो हिजो अस्ति विगतका 2-3 दिनमादेखि नै त्यहाँ मध्यमसम्म भए पनि पानी परिरहेको छ, त्यहाँ चाहिँ जमिन चाहिँ अझै गिलो नै छ र अब आउने चाहिँ सम्पूर्ण पानी चाहिँ खोलामै मिसिने भयो। त्यस हिसाबले चाहिँ अनि पुरानो हाम्रो ज्ञानले पनि चाहिँ त्यो एरियामा चाहिँ पहिरो लगायत चाहिँ आकस्मिक बहावका पुराना घटनाहरू पनि दोहोरिरहने चाहिँ हुने हुनाले चाहिँ त्यस अनुसारले चाहिँ जोडेर चाहिँ सम्पूर्णलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ हामीले चाहिँ येल्लो लाउने हो। जस्तो अहिले यसपालि अब आजको दिनमा हेर्नुहुन्छ भने सिन्धुपाल्चोक दोलखा चाहिँ अब माथि पहाडी अझ हिमाली नै भनौँ त्यसलाई, अनि त्यहाँ चाहिँ सिन्धुपाल्चोक दोलखा भयो, त्यसभन्दा तल चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, त्यसै गरी काभ्रेपलाञ्चोक र रामेछाप त्यो एरियालाई चाहिँ हामीले पहेँलो लगाएको छौँ।
महाशाखाका अनुसार कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हिमपातको सम्भावना रहेको छ। सम्भावित वर्षाको कारणले भूक्षय, बाढी, पहिरो तथा गेग्र्यान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिकी जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने तथा हावाहुरीले समेत आंशिक असर पुर्याउन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।